PHP डेभलपरहरूले PHP coding गर्दाखेरि जतिसुकै राम्रो गरे तापनि अथवा जतिसुकै सेक्योर मात्रामा हामीले प्रोग्रामिङ गरे तापनि त्यसको ब्याक एन्ड साइडमा हामीले डिप्लोय गर्दाखेरि अपाचेसित हामीले PHP secure गर्न सकेनौँ भने कतिपय कन्डिसनमा हाम्रो सर्भरको इन्फर्मेसनहरू चोरी हुनसक्छ अथवा कसैले लिक गरिदिन सक्छन् अथवा इन्फर्मेसन त्यहाँनिर चुहावट हुनसक्छ। त्यसको लागि सर्भर साइडमा PHP secure गर्नु अत्यन्त जरुरी रहेको छ। नमस्कार सम्पूर्णलाई, म हुँ विकास पोखरेल, तपाईहरुलाई स्वागत छ बिग संसारमा। आज म PHP लाई कसरी सेक्योर गर्न सकिन्छ सर्भर साइडमा अपाचेसित भन्ने टपिकमा तपाईलाई मैले यो भिडियो ल्याएर आएको छु। त्यसको लागि यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानल सब्स्क्राइब गरिदिन नभुल्नुहोला। लौ त सुरु गरौँ। सबैभन्दा पहिला तपाईँ आफ्नो डेस्कटपमा जानुहोस्। डेस्कटपमा गइसकेपछि यहाँ उबुन्टु सर्च हान्नुहोस्। उबुन्टु सर्च हानिसकेपछि उबुन्टु खोल्नुहोस्। उबुन्टु खोलिसकेपछि तपाईँले उबुन्टुको यस्तो इन्टरफेस देखाउँछ। यो उबुन्टु कसरी इन्स्टल गर्ने विन्डोमा भनेर मैले अलरेडी नै एउटा भिडियो बनाइसकेको छु, जुन तपाईँले देख्न सक्नुहुनेछ। भिडियो च्यानलमा मैले अपलोड गरिदिइसकेको छु र यो मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु लिङ्क, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। आज म तपाईँहरूलाई PHP कसरी सेक्योर गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। सबभन्दा पहिला PHP secure गर्नको लागि तपाईँले बाई डिफल्ट के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, त्यही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, त्यही अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। बाई डिफल्ट PHP इन्स्टलेसनको लागि सर्भरमा केही चिजहरू for example X powered by PHP हुन्छ, त्यसमा सबभन्दा पहिला तपाईँले त्यसको लागि सुरु APT update हान्नु। यो उबुन्टु मेसिनमा चाहिँ अपडेट पहिला हान्नु पर्छ, त्यो नहाने पनि हुन्छ, हान्दा राम्रो छ है। अब अपग्रेडको लागि के भन्छन् भनेर अपग्रेड पनि गर्न सक्नुहुन्छ। प्याकेज अपग्रेड भनेर छ, यो APT list upgradable हेर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले sudo apt upgrade हानेर गर्न पनि सक्नुहुन्छ है त। यसरी गर्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ अपग्रेड गर्नु पहिला मसिनलाई, त्यसपछि अनि तपाईँलाई PHP कसरी सेक्योर गरिन्छ भन्ने कुरा मैले डिटेलमा सिकाइदिनेछु है त। सबभन्दा पहिला यसलाई मैले भिडियोलाई कन्भर्टिङ गर्न चाहन्छु। सुडो नानो, नानो भनेको एउटा कमान्ड जस्तो तपाईँको फाइल क्रिएट गर्ने, एडिट गर्ने काम गर्दछ। त्यसपछि etc फाइलभित्र PHP छ, PHP अनि कुन भर्जन हो PHP को, तपाईँलाई भर्जन थाहा छैन भने PHP को भर्जन हेर्न सक्नुहुनेछ। पहिला cd जाउँ, cd etc/php, PHP भित्र जाउँ है त। PHP भित्र गएपछि ls हानेपछि 8.1 भनेर 8.1 भर्जन रहेको छ अहिले। cd गरिसकेपछि sudo nano /etc/php/ अब यो हान्नु है त, यो 8.1 भनेर 8.1 slash Apache 2 slash PHP .ini भनेर एउटा सेटिङ कन्फिगरेसन गरेको थियो। सम्पूर्ण PHP वा PHP को कन्फिगरेसन गर्नको लागि यही सेटिङबाट गर्ने गरिन्छ। यहाँ हामीले एक्सपोज PHP भनेर खोजौँ है त, कन्ट्रोल प्लस डब्लु हाने पनि हुन्छ होइन। EXPOS expose भनेर ड्यास PHP भनेर खोजी देख्न सक्नुहुन्छ। एक्सपोज डट PHP of छ, यो अफै राख्नु राम्रो हुन्छ है। यो अफ तपाईँले देख्न सक्नुहुन्छ। एक्सपोज अन्डरस्कोर PHP भनेर रहेको छ, यसलाई अफ रहेको छ, अफै राख्नुहोस्। अनि रिमोट कोड एक्जिक्युसन गर्नुपर्ने हुन्छ, हामीले डिसेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि एलो URL भनेर कति LLOWLO_URL_FOPEN यसमा जानु भने ओन चाहिँ यसलाई अफ गर्नु। Where the allow the treatment of URLs like FTP, HTTP, यसले चाहिँ फाइल्सहरू डिसेबल गरिदिन्छ। यसबाट कसैले ह्याकरहरूले एक्टिभहरू पनि हाम्रो फाइलहरूलाई चेन्ज गर्न सक्छन्, केही गर्न सक्छन्। त्यस हुनाले यसलाई अफ राख्नुहोस्। अनि त्यसपछि अर्को इन्क्लुड भन्ने कहीँ देख्न सक्नुहुन्छ। इन्क्लुड अलरेडी नै अफ छ, ठिकै छ। कन्ट्रोल एस गरेपछि सेभ हुन्छ। Disable dangerous PHP function, dangerous PHP फङ्सनहरूमा जस्तै अघिल्लो भिडियोमा तपाईँलाई मैले PHP कसरी इन्स्टल गर्ने र त्यसको कसरी चेक गर्ने भनेर एउटा PHP इन्फोको फाइल क्रिएट गरेर तपाईँलाई मैले देखाइदिएँ। त्यहाँ सम्पूर्ण PHP फाइलको कोडिङ गरिसकेपछि PHP फाइलभित्र सम्पूर्ण त्यो इन्फर्मेसन, सर्भरको इन्फर्मेसन सबै यहाँ आउँछ। पोस्ट मेथड अनि गेट मेथड अनि PHP को हिडरहरू, PHP सर्भरको हिडरहरू सबै त्यहाँ हेर्न सकिन्छ। त्यो कुनै पनि व्यक्तिले एक्सेस गर्न नसकोस् अथवा त्यस माध्यमबाट कुनै सर्भरको इन्फर्मेसन थाहा नहोस् भन्नको लागि हामीले के गर्ने छ भन्दाखेरि त्यो dangerous PHP function PHP info छ नि, त्यो लाई डिसेबल गर्नुपर्ने हुन्छ। त्यो फङ्सनलाई, त्यो डिसेबल फङ्सनको लागि त्यहाँ जानुपर्ने हुन्छ। तपाईँले यसरी खोज्नु दिएको हुन्छ। कन्ट्रोल डब्लु दाब्नुभयो भने disable underscore FUNCTION functions भनेर हान्नु भने डाइरेक्ट आउँछ। डिसेबल फङ्सन्स इक्वल टु भनेर यहाँ आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा गएर तपाईँले PHP info भनेर यो हान्नु भने है हामीले यसरी डिसेबल फङ्सनहरू डिसेबल गर्न सकिन्छ। अनि यो डिसेबल फङ्सन गऱ्यो भने अनि केही कुराहरू एक्सेस गर्न सक्दैन त्यो मार्फतबाट। अनि enable limit in PHP, enable limit जस्तो कि अपलोड म्याक्स फाइल साइज हुन्छ, म्याक्स एक्जिक्युसन टाइम अनि म्याक्स इनपुट टाइमहरू, यिनीहरूलाई पनि हामीले यसमा म्याक्स एक्जिक्युसन टाइम यहाँ देख्न सक्नुहुन्छ। म्याक्स एक्जिक्युसन 30 सेकेन्ड ठिकै छ, करेक्ट छ। म्याक्स इनपुट टाइम भनेर 60 सेकेन्ड ठिकै छ। अनि म्याक्स फाइल साइज भनेर पनि तपाईँले कतै छ भने हेरौँ है, हुनपर्ने memory limit control max upload max, upload max, upload max file size भनेर 2 MB को छ, यो पनि करेक्ट छ। यसलाई बाई डिफल्टलाई तपाईँले छोडिदिनुहोस्। 2 MB भनेको राम्रो हो, ठिकै हो। अनि कन्ट्रोल एस गरेर कन्ट्रोल एक्स गरिसकेपछि अब APCH Apache 2 start गर्नु है। स्टार्ट गर्छु, ओके स्ट्याटस भनेको छ। अब हामीले यता लोकल होस्टबाट हेर्छौँ है त। लोकल होस्टबाटै तपाईँले पहिला हामीले यहाँ PHP info नराख्दाखेरि अघिल्लो भिडियोमा PHP इन्फोको फाइल क्रिएट गरेको छौँ, जसमध्ये तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। जस्तो कि प्लस बारभित्र के थियो भने www.html भित्र तपाईँले यहाँ देख्न सक्नु index.php भन्ने तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हामीले एकपल्ट sudo nano nano slash var var slash www slash html slash control V index यो ओपन गरेर भने HTML हान्नुपर्ने। HTML यहाँ हान्यो भने यो PHP info file यहाँ यो पहिला हामीले उता सेक्योर नगर्नुभन्दा अगाडि PHP info file राख्दाखेरि सम्पूर्ण इन्फर्मेसनहरू दिएको थियो, जुन अहिले चाहिँ यहाँ यस्तो भनेको छ, फेटल एरर भनेर भनेको छ, फङ्सनले काम गरेको छैन, किनकि हामीले कन्फिगुरेसनबाट अघि भर्खरै यहाँ तपाईँले देख्न सक्नुहुन्छ कन्फिगुरेसन यहाँ हामीले डिसेबल फङ्सन गरेका थियौँ। डिसेबल अन्डरस्कोर FUNCTIONS functions भनेर डिसेबल फङ्सन PHP हो इन्फो फङ्सन डिसेबल गरेका थियौँ, त्यस कारणले त्यसको इन्फर्मेसन हामीले हाइड गरौँ। अब जतिसुकै मान्छेहरूले पनि यहाँबाट इन्फर्मेसन लिन सक्दैनन्। यसरी हामीले गर्न सकिन्छ। कस्तो लाग्यो तपाईँलाई यो भिडियो? अवश्य नै राम्रो लाग्यो होला।
र यो भिडियोमा केही कमी कमजोरी त्रुटिहरू हुन सक्छन्, त्यसमा तपाईँले अगाडिदिनु होला, कमेन्ट गरिदिनु होला अवश्य नै। नेक्स्ट भिडियोमा मलाई अझ सुधार गरेर ल्याउँछु त्यसको लागि। र यो भिडियो मन पऱ्यो भने एक लाइक हानिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भिडियोलाई, किनकि तपाईँले सब्सक्राइब गर्नुभयो भने नेक्स्ट अपडेटहरू तपाईँले पाइरहनुहुनेछ, नोटिफिकेसन पाइरहनुहुन्छ, जसले गर्दाखेरि हामीलाई पनि नेक्स्ट भिडियो बनाउनु प्रोत्साहित हुनेछ र तपाईँहरूलाई पनि आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू हेर्दै जानु सक्नुहुनेछ। त्यसकारण अन्तिममा तपाईँलाई अन्य भिडियोहरू पनि मैले क्रमिस ल्याउनेछु भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।